हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलको फेरि पनि सुन्दर सुदूरपश्चिम यात्राको तेस्रो दिनमा। र आज चाहिँ हामी डडेलधुरामा बसेका छौँ। हिजो हजुरहरूले देखिहाल्नुभयो कस्तो गेटअपमा मैले बन्द गरेको छु र आज फेरि बिहान म त्यस्तै परी परी भइसकेको छु, राम्रै भइसकेको छु। भरेसम्म कुन गति कुन मतीमा पुग्छु थाहा छैन, तर मती त राम्रै हुन्छ है, गति जस्तो सुकै भए पनि। र आज चाहिँ हामी डडेलधुराको र सबैभन्दा पहिला हजुरहरूलाई चाहिँ नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। मलाई चिन्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र मलाई सब्सक्राइब गर्नुहुने मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई र जसले जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई भन्न चाहन्छु। नयाँ वर्ष हजुरहरूको जीवनमा सुख शान्ति समृद्धि लिएर आओस् भन्न चाहन्छु। र आज चाहिँ हामी डडेलधुरामा चाहिँ एकदम प्रख्यात मन्दिर छ माता उग्रचण्डी, के उग्रतारा देवीको मन्दिर छ। र हामी चाहिँ नयाँ वर्षको सुरुवात भगवतीको कृपा आशीर्वाद प्राप्त गरेर गर्नेछौँ र हजुरहरूलाई पनि देखाउँदै जानेछु। र हामीलाई फलो गर्न नबिर्सिनु होला, मलाई प्लिज सब्सक्राइब पनि गर्नुहोला। मैले जीवन छोटो छ है, जीवन एकदम छोटो छ, बाँच्न जाने भने एक पल काफी छ र त्यो एक पललाई चाहिँ मजाले क्याप्चर गर्ने कोसिस गरेको छु हजुरहरूको लागि, स्वयं आफ्नै लागि पनि आफ्नो जीवनमा ऊर्जा भर्ने प्रयास गरेको छु र हजुरलाई म सँगसँगैको यात्रामा अब अगाडि बढाउँदैछु। र मेरो ड्रिम डेस्टिनेसन पनि अब लगभग नजिकै आइसकेको छ, खप्तड। हस् त, Happy new year, happy new year, नयाँ वर्षको शुभकामना।
नबोलिरहे
मिल्क टी डडेलधुराको मिठो मिठो चिया कस्तो छ जय साहब?
डडेलधुरा मिठो मिठो।
चिया कस्तो छ? भाइले खाइसक्नुभयो चिया?
मैले त खाइसकेँ।
ल हेर्नुहोस्, भाइलाई पनि कस्तो लागिरहेछ त सुन्दर सुदूरपश्चिमको यात्रा?
मलाई पनि एकदम रमाइलो, एकदम गुड फिल लागिरहेको होइन।
अब भाइ बाटो चाहिँ अलि साँघुरो छ अरे, हिजो जस्तो भाइ भन्दा झुप झुप चाहिँ नगर्नु होला।
झुपझुप चाहिँ तराईमा मात्र भए हो होइन।
तर रमाइलो है, एकदम रमाइलो। र हजुरहरूलाई
यहाँ चाहिँ किनकि बाटोले पनि झुपझुप हुन दिने खाले अब छैन होइन।
अवस्था छैन।
तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
हो ल, र हजुरलाई म देखाउन चाहन्छु, हेर्नुहोस् सुन्दर सुदूरपश्चिममा घुम्ने ठाउँ कति धेरै छ। र हामी फर्स्टमा जाँदैछौँ यही उग्रतारा मन्दिर, त्यसपछि अमरगढी किल्ला र यहाँ शैलेश्वरी मन्दिर पनि रहेछ। र मेरो ड्रिम डेस्टिनेसन त यही हो, खप्तड। हजुरलाई देखाउँदैछु। आलीताल पनि रहेछ यहाँ, आलीताल हामी पुग्न नसके पनि हजुरलाई फोटो देखाउँदैछौँ। यहाँ पनि पुग्दैछौँ हामी। 80 ग्राम मन्दिर, घटाल थान, अनि यो परशुराम धाम, त्यसै गरिकन यो वैद्यनाथ मन्दिर, परशुराम मन्दिर, हजुर फोटोमै भए पनि हेर्नुहोस्। यो भागेश्वर मन्दिर, यो चाहिँ उदयदेव मन्दिर, 80 ग्राम मन्दिर, यो हामी अहिले पुग्ने मन्दिरै हो यो। त्यसै गरी घटाल थान डडेलधुरा यो पनि छ। र गन्याप मन्दिर बडाल, र निङ्गला सैनी भगवती मन्दिर बैतडी, र यो चाहिँ देउडा खेल। ओहो भगवान, यो देउडा खेल चाहिँ जय सरलाई अहिलेदेखि भनेर यो चाहिँ एउटा विशेष रिक्वेस्ट गर्नु पर्यो, देउडा नाच्नुपर्छ कि हामी।
अस्ति एउटा भिडियो हालेको थियो नि जयले।
होइन, हाम्रो लागि पनि कोही कोही आएर नाच्देला नि, अनि हामी यसो हात समातेर हल्लिउँला नि।
भरे भरेलाई भन्नु
अजय मेरुकोट डडेलधुरा, उग्रतारा मन्दिर जुन अहिले हामी पुग्दैछौँ, त्रिपुरा सुन्दरी मन्दिर र डडेलधुरा सदरमुकाम। ल हेर्नुहोस्, र हामी यति ठाउँ घुम्दैछौँ।
थाहा छैन, त्यो त छैन। मैले चाहिँ इन्स्टाग्राममा जयले नै हालेको।
ह्याप्पी न्यु इयर भाइ, ह्याप्पी न्यु इयर भाइ, Happy new year.
Happy new year.
ल भाइ, हजुरलाई के थाहा नयाँ वर्षको दिन? ह्याप्पी न्यु इयर भाइ, कालो चस्मा लाउने भाइ, ह्याप्पी न्यु इयर। हजुरहरूलाई कहिले कल्पना थियो नयाँ वर्षको दिन मैले भेटेर हजुरलाई ह्याप्पी न्यु इयर भन्छु भन्ने?
थिएन दिदी, एकदम यो नयाँ उ भयो।
हो हजुर, ह्याप्पी न्यु इयर बहिनी, ह्याप्पी न्यु इयर। हजुर न्युली म्यारिड जस्तो लाग्यो हो। यो त फोटो खिच्नु पर्यो एउटा, खोइ हामी पनि जाउँ भाइ, यसरी समाउनु, तपाईँ पनि समाउनु, तपाईँ के समाउनु, हजुर समाउनु, के हो हजुर त बेहुला जस्तो लाग्यो मलाई, अनुहार देख्दै थाहा हुन्छ।
म बेहुला हो यो त।
ल हेर्नु, ल हेर्नु, ओहो ह्याप्पी न्यु इयर बहिनी, जीवनमा एकदम अटल
पुरानो बेहुला 4-5 महिना भइसक्यो।
जा तँ लैजा न।
सौभाग्यको कामना। भाइ आउनुहोस् न, बेहुला आउनुहोस् न यहाँ।
जाने यार, बेहुलो हो यार त।
हो, अटल सौभाग्यको कामना, जीवनको दाम्पत्य जीवन सुखमय बितोस्। 2080 साल टाकटुक ठाकठुक गरेर बित्यो होला, 81 साल पनि नोकझोक गरेर धेरै माया थोरै नोकझोक गरेर बितोस् होइन, यही छ शुभकामना हजुरलाई। कहाँदेखि आउनुभयो हजुरहरू?
हामीहरू यहीँको मान्छे हो।
ए यहीँको, त्यही भएर म झपक्क सुन लाउनु आयो नि त, भएको सुन पनि फुकालेर आयो नि डर।
हामीहरू पहाड घर आएको हो पूजा गर्न।
ए आज कुल ए बहिनीको शुभ नाम?
पहिलोचोटि पहाड घर।
ल हेर्नुहोस्, नयाँ बेहुला बेहुली त यसै पनि चिनिन्छ, चिटिक चाटक पर्छन्, नयाँको उमेर जोस जवानी हुन्छ, पुरानो भएपछि धुस्री फुस्री ऊ त्यस्तो पेट हाल्नुहुन्छ, अनि के पेट छिराउनु भएको, उहाँको पेट यत्रो छ यत्रो। उहाँको उसलाई अर्को वर्ष यसो यसो गरेर आउनु भनेको उहाँको अहिले यसो यसो गर्ने जस्तै छ पेट। तर रमाइलो होइन, कस्तो राम्रो देखियो है। 2081 सालको नयाँ वर्षको पहिलो सूर्य उदय, यो किरणले, सूर्यको किरणले मेरो पनि जीवनमा उज्यालो उज्यालो छरोस्, मेरो मात्र नभएर सबैको जीवनमा उज्यालो छरोस् भन्दै अबको यात्रा हाम्रो उग्रतारा मन्दिरतिर अगाडि बढ्दैछ। हेर्नुहोस् डियरहरू, यहाँ त यो त आज नयाँ जोडी भेट्ने दिन रहेछ। उहाँहरू त एकदम नयाँ वर्ष भ्यालेन्टाइन डे मनाउन आयो कि हनीमुन मनाउन आयो कि, हामी मात्र रहेछौँ। तर एकदमै
होइन दिदी, न्यु इयर मनाउन आउनु भयो उहाँहरू।
न्यु इयर मनाउन आउनुभएको एकदम राम्रो।
हजुर भ्रममा हुनुहुन्छ, हजुर पनि यसरी म भिडियो गरिहाल्छु नि।
ल बहिनीको पनि नयाँ कति वर्ष भयो बिहा गरेको?
हाम्रो एक वर्ष पुरा
हो ल हेर्नुहोस्, हामी यसरी चिनिन्छौँ पुराना, नयाँ यसरी चिनिन्छन्। नयाँ जोडीलाई जीवनको दाम्पत्य जीवन सुख रहोस्। एक वर्षमा नोकझोक कति भयो? कति भयो कति भएन, त्योभन्दा अलिक कम होस् नोकझोक, माया चाहिँ त्योभन्दा धेरै होस्। अटल सौभाग्यको कामना नयाँ वर्षमा हजुरहरू दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना। यसरी आउनुभयो, अर्को वर्ष हजुरहरू पनि यसरी यसै गरेर आउनुहुन्छ होइन। यो चाहिँ एकदम आशीर्वाद। र हाम्रो यात्रा अगाडि बढेको छ अमरगढी किल्ला हेर्नको लागि। अहिले अमरगढी किल्ला जान लागेको होइन त हामी। ल हेर्नुहोस्, यी टोलीहरू हुन् जो खप्तडको 5 घन्टाको पैदल यात्रा गर्ने भन्नेहरू। हिँडेको ताल गति हेर्नुहोस्, यसरी हिँडिरहनु भएको छ। हिँडाइ कस्तो भइरहेको छ जय साहब? खप्तड हिँड्न सक्ने खुट्टा यही हो।
मेरो त हिँड्न सक्छु म यहाँ। जेठान दाईलाई चाहिँ अब बुढो मान्छे
उहाँले भने जस्तै गर्ने हो, उहाँलाई गुल्टाउने हो।
उल्टाउने हो, डोरी बाँधेर तान्ने हो,
पाटन त्यही, त्यही हो। माथि उक्लिँदा डोरी हो, माथि उक्लिँदा
जसरी भए पनि लिएर जाने हो, टुप्पीमा बाँधेर भने टुप्पीमा बाँधेर भने पनि लिएर जाने हो।
यसरी यत्तिकै हिँड्ने भने त सकिहाल्छु नि, तर यस्तो उकालो छैन होला।
छ। ओहो, पाटन त कि खोज कि उकालो, नामै त पाटन।
त्यसो छ भन्नुहुन्थ्यो
तर यो ढलानमा गुल्टाउँदा घाउ हुन्छ, त्यो दुबोमा गुल्टाउँदा घाउ हुँदैन, त्यति हो।
बिहान त्यो ऊहरूसँग कुरा गर्दाखेरि 3 घन्टा लाग्छ उक्लिन भन्छ। सबभन्दा नजिकको बाटो यही हो अरे, 2-3 ठाउँबाट पुगिन्छ अरे, 3-4 ठाउँबाट 3
ए
खप्तड जान कति लाग्छ बुवा?
है।
Happy new year.
बुवा, नयाँ वर्षको शुभकामना हजुरलाई। बुवा तपाईँ निकी नै? आमा, नयाँ वर्षको शुभकामना। र हस् हस् आमा। ऐसेलु भेटियो र ज्वाइँ साहब ऐसेलु टिप्दै हुनुहुन्छ। केही नभए पनि 6वटा दाना भए पनि टिप्नु पर्यो ज्वाइँ साहब। घोचिसक्यो। ल नयाँ वर्षको शुभकामना सर हजुरहरूलाई। देशको सेवा गरी गरिकन एकदम नाक फुलाउनु पाइयोस्, छाती फुलाउनु पाइयोस् होइन। ओहो, यो चाहिँ जिल्ला प्रहरी कार्यालय डडेलधुरा। ल ल जाउँ। ल हेर्नुहोस्, विशेष सोर्स फोर्स लागेको के भएमा, ए यो त महिला हिंसा विरुद्ध विशेष सोर्स फोर्स लागेर आज यो किल्ला खुलेको छ, नत्र भने बिदा रहेछ।
ए बिहान बिदा, आज बिदा।
7 बजीदेखि
आज सार्वजनिक बिदा रे, नयाँ वर्ष, त्यहाँमाथि शनिबार। अमरगढी किल्ला खुल्ने समय हेर्नुहोस्। र हाम्रो उहाँको यता हेर्नुहोस्, यता हेर्नुहोस्, सोर्स फोर्स उहाँमा रानीले गर्दा लागेको, बजाङ्गी रानी। हजुर
म बाघको डमरू हुँ,
हो, भन्नुहोस् भन्नुहोस् ज्वाइँ साहब, के भन्नुभयो हजुरले?
म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ।
अमर काजी।
अमर काजी।
तर र डियरहरू, भित्र चाहिँ भिडियो बनाउन मनाइ रहेछ, किनभने पहिला चाहिँ टिकटक भिडियो जे पनि बनाउन मिल्थ्यो, तर टिकटक चाहिँ र भिडियोले गर्दाखेरि चाहिँ यो जुन यसको इतिहास छ, यसको जुन सुन्दरता छ, त्यसमा चाहिँ अलिकति खल्लो फितलो बनाइदिएको हुनाले गर्दाखेरि चाहिँ अहिले प्रशासनले चाहिँ यहाँभित्र चाहिँ भिडियो बनाउन, टिकटक बनाउन चाहिँ ब्यान गरेको रहेछ, रोकेको रहेछ। र यहाँको इतिहास एकदम गर्विलो इतिहास छ। यो शालिग रहेको छ बडाकाजी अमरसिंह थापा। तपाईँ हामी सबैले इतिहासको बारेमा यदि अलिअलि जानकारी राख्नुहुन्छ भने उहाँको नाम पक्कै पनि सुन्नुभएको छ। र राजा रणबहादुर शाहले चाहिँ उहाँलाई चाहिँ यो डडेलधुराको चाहिँ सेनापति बनाएर चाहिँ उहाँलाई यो ठाउँमा पठाउनु भएको थियो। र उहाँले चाहिँ यहाँ चाहिँ जुन अहिले माथि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो चाहिँ किल्ला हो। यहाँ चाहिँ उहाँले यो किल्ला स्थापना खडा गर्नुभयो र किल्लाको त्यहाँभित्र जति पनि मैले फोटोहरू खिचेको छु त्यहाँ हजुरहरूलाई प्रश्न लेख्नेछु। र उहाँले यहाँबाट चाहिँ कुमाउँको लडाइँ लड्नुभयो र त्यसै गरिकन अल्मोडाको लडाइँ लडिरहँदाखेरि चाहिँ नेपालमा चाहिँ सुगौली सन्धि हुन पुग्यो। र सुगौली सन्धि चाहिँ उहाँलाई चित्त बुझेन, किनभने नेपालले आफ्नो धेरै जुन एउटा वीर गोर्खालीहरूले बलिदान दिएर जति पनि आफ्नो सीमा क्षेत्रलाई बढाउनु भएको थियो त्यो धेरै चाहिँ कट अफ हुन गयो सुगौली सन्धिमा। र उहाँलाई चाहिँ त्यो कुरा पटक्कै चित्त बुझेन र उहाँले चाहिँ त्यो सुगौली सन्धिलाई मान्नु भएन र उहाँ चाहिँ त्यसैको उसमा तोडमा चाहिँ रसुवागढी गएर चाहिँ उहाँले चाहिँ आत्महत्या गर्नुभएको भन्ने कुरा चाहिँ रहेछ हामीले इतिहास अहिले बुझ्दाखेरि चाहिँ। र उहाँको वीरता, उहाँको त्यो एउटा देशभक्ति र उहाँको जोस जागर देखेर चाहिँ ब्रिटिस सरकारले पनि उहाँलाई चाहिँ तिमी हाम्रो शरणमा आऊ, तिमीलाई हामी आधा राज्य चाहिँ दिन्छौँ भनेर उहाँलाई त्यो भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको शब्द चाहिँ म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ। यो उहाँको त्यति बेलाको त्यो एउटा देशभक्तिले ओतप्रोत हुने भनाइरहेको छ। उहाँले चाहिँ त्यसो भनेर चाहिँ आफ्नो अभिव्यक्ति दिनुभएको र आफ्नो देशप्रति चाहिँ वफादार रहने, इमान्दार रहने, देशघाती नहुने, देशद्रोही नबन्ने जुन उहाँको अदम्य साहस आँट छ त्यसलाई चाहिँ हामीले सल्युट गर्नु नै पर्छ। र अहिलेको जमानामा नेताहरूले देश बिगार्दै गयो भने पहिलाको जमानामा हेर्नुहोस्, यस्ता यस्ता बहादुर सिपाही योद्धाहरूले, जङजुजी योद्धाहरूले चाहिँ देशको सिमानालाई कहाँबाट कहाँ पुर्याउनु भएको थियो। र किल्ला पनि एकदम राम्रो छ। भित्र चाहिँ तपाईँको किल्लामा चाहिँ मन्दिर पनि छ, काल भैरव बाबाको मन्दिर, जुन मन्दिरमा चाहिँ काल भैरव बाबालाई पूजा गरेर दर्शन गरेर चाहिँ एकदम उहाँको विधिवत पूजा गरेर चाहिँ यहाँको लडाइँहरू लडिन्थ्यो। एकदम राम्रो छ किल्ला। हजुरहरू यदि धनगढी आउनुभयो, सुदूरपश्चिम आउनुभयो भने चाहिँ यो किल्ला चाहिँ घुम्न नछुटाउनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद। र हाम्रो दाइले झन्डा बोक्नु, दाइ आज के को लागि हो यो? आज कुन कुन मन्दिरको पूजा? ए काल भैरव, ए उग्रतारा, ए कुलदेवीको पूजा। ए हजुर, हस् हस्। ल हजुरहरूको कुलदेवीले हजुरको एकदम रक्षा गर्नुहोस्, सुख शान्ति समृद्धि छाओस्। हस्, हजुरहरूलाई नयाँ वर्षको शुभकामना। ल हेर्नुहोस् कस्तो छ हिँड्नै, आमा खत्रै छ नि हिँडाइ। आमा तपाईँ निकै छौ?
निकै छु बाबु, तुम छौ निकै।
र यहाँ आएपछि आमा पुरा ट्रेडिसनल उसमा हुनुहुन्छ। आमाको घाँटीतिर नजर जाओस्। आमा यसलाई के भन्छ?
गलबन्दी।
गलबन्दी। हामीले त कपडा सलको यस्तो गलबन्दी ओढेको।
भिडियो हो बाबु,
यो पनि गलबन्दी भिडियो बनिरहेछ होइन?
यो पनि
एकदम आमाले लाउनु भएको छ। अनि यो चाहिँ बुलाकी होइन। ल आज नयाँ वर्षमा नयाँ दाम्पत्य जीवन सुरु गर्दै हुनुहुन्छ कसले भाइ बहिनी दुवैजनालाई एकदम वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छौँ। उहाँहरू चाहिँ सबैजना जन्ती जन्ती बाख्रा खान पाइन्छ मजाले सर्याप्प सर्याप्प। भाइ भाइ जन्ती बाख्रा खान पाइन्छ मजाले भनेर टन्नै सिँगार्दै हुनुहुन्छ गाडी।
यता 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 जाऊ।
ल ओहो बा बेहुली लिन हिँड्ने भाइ पनि कम खतरा हुनुहुन्न, हिरो हुनुहुन्छ। यताबाट देखाउनु पर्यो। ल हेर्नुहोस् भाइ, भाइको बिहा भयो तातिरी पिरी? ए भइसक्यो अरे। ल अनि बेहुलाको घर चाहिँ कुन नि?
बेहुला घर तल छ।
ए तलतिर? न त बेहुलालाई पनि देखाइदिइहाल्नुहुन्थ्यो यस्तो बेहुला छन् भनेर। जन्ती बाख्रा खान जाने? ल खानुस् खानुस्।
हामीलाई नबोलाउने?
हामीलाई खान्दे आज होटेलको खाना टर्थ्यो। हामीलाई बोलाएर आज हाम्रो होटेलको खर्चै टर्थ्यो। दुला तलतिरै छन् रे। ल
हामीलाई पनि बोलाउनु भन्नुहोस् है।
ए भाइ चाहिँ के लोकन्ती? अहिलेदेखि लोकन्ती बस्या।
भोलि पर्सि म नि यसो नै बिहा गरेर बस्छु भने तिरिपिरी पछि गर्ने है। हाम्रो दाई हुनुहुन्छ, राइनो होटलको अनर हुनुहुन्छ उहाँ चाहिँ, र उहाँसँग सानो जानकारी लिन्छु। दाई, यो डढेलधुरा चाहिँ यो केन्द्र व्यापारिक केन्द्र हो कि?
नमस्कार हजुर, म नारायण दत्त जोशी।
हजुर,
डढेलधुरा यो 7 जिल्लाको, यो डढेलधुरा सुदूरपश्चिमको 7 जिल्ला टच भएर तपाईँको बैतडी, दार्चुला, बझाङ अनि यतापट्टि डोटी, बाजुरा, बझाङ, बाजुरा र अछाम 7 जिल्ला टच गर्छ।
यसले चाहिँ 7 जिल्ला टच गर्छ।
हजुर,
र यहाँको चाहिँ उत्पादन भनेको चाहिँ ओखर,
ओखर, सुन्तला, मौसमी यस्तै छ।
हजुर यस्तै छ। र हजुरहरू पनि आउनुभयो भने चाहिँ यो चाहिँ डढेलधुरा बजार आउने बित्तिकै यहाँ हजुरको ठ्याक्कै के ब्याङ्क छ यता?
यता ब्याङ्क लक्ष्मी ब्याङ्क छ, वाणिज्य ब्याङ्क छ,
लक्ष्मी ब्याङ्कको सँगै चाहिँ छ होटेल राइनो भनेर चाहिँ हजुरहरू आउनु होला। र यहाँ चाहिँ एकदम सर्भिस पनि राम्रो छ, बस्नलाई पनि आरामदायी छ। हजुरहरू सुदूरपश्चिमको यदि यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ आउन नछुट्नु होला। र यहाँबाट विशेष चाहिँ अमरगढी किल्ला चाहिँ एकदमै नजिक छ है, र उग्रतारा मन्दिर पनि एकदमै नजिक पर्छ।
अमरगढी किल्ला, उग्रतारा मन्दिर, भटाल मन्दिर सबै यतै पर्छन्।
हजुर हस्। हजुर हेर्नुहोस् आज कति जोडी हेर्नु, धेरै जोडी हेऱ्यो। यो चाहिँ हाम्रो हुँदै गर्नुभएको बेहुला साहब यता हेर्नु होला। ल वैवाहिक जीवनको शुभकामना हजुरलाई। कस्तो लागिरहेछ त? मनमा लड्डु फुटा, अहिले लड्डु फुटा, मनमा दुसरा लड्डु फुटा, पछि हुन्छ बेहुली देखेपछि तिस्रा लड्डु चाहिँ किन फुटा भने जस्तो हुन्छ फेरि है। जो खाए पछताए, जो नखाए वो पछताए। खानलाई आमा सबैजना हिँड्नु भएको छ यहाँ। ल बेहुलाको जुत्ता चाहिँ लुकाइहाल्नु होला, फेरि बेहुलीको पक्षले उ गर्लान् बाब। ओ हो ल हेर्नुहोस् यो आइडिया, बेहुला खाली खुट्टा, बेहुलाको जुत्ता यहाँ भाइको खुट्टामा, भाइ लोकन्ती हो। ल रमाइलो छ। हजुर चाहिँ बेहुलाको दिदी, ओहो भाउजू देउरानी लिन हिँड्नु भएको त्यसो भए। ल हजुर हजुर माला लाउनु भएको रहेछ। हजुर को पर्नुभयो बेहुलाको? अङ्कल, ओहो चाचाजी बुहारी लिन हिँड्नु भएको।
चाचाजी।
ए ससुरा बन्न लाग्नुभयो, भर्खरकै हुनुहुन्छ हजुर पनि। ल ल एकदम कहाँनिर हो हाम्रो खाना खाने ठाउँसम्म भए त हामी पनि जन्ती खाएर जानुहुन्थ्यो। ओहो बैतडी, ल सक्यो। हाम्रो एक दिनको खाना घटाउँ भनेको बैतडी जान लाग्नु भएको रहेछ। ल शुभ यात्रा, शुभ यात्रा हजुरहरूलाई। ल वैवाहिक जीवन राम्रो होस्। गाडीको नम्बर खिच्नुहोस् भन्नुहुन्थ्यो, किन भनेको शुभ विवाह अनमोल परिणय मन्जु, अनमोलै हुनुहुन्छ उहाँ, मन्जुजीको लागि अनमोलको टुक्रै हुनुहुन्छ उहाँ। ओहो ल एकदम। ल हेर्नुहोस् म यहाँ मेरो प्रचार प्रसार गर्दैछु, ट्राभल विथ शीतल है, ट्राभल विथ शीतल है, भरे नै आउँछ यो भ्लग। ल ल यहाँ जन्तीको टेम्पू हिँड्यो, जन्तीको टेम्पू हिँड्यो। ए होइन के हो त फेरि, लुगा त जन्ती जाने जस्तै थियो। SHEETAL।
भर्खरै हेर्ने भन्छ।
ए ल
पैसा तिरेर किनेको हो।
ए पैसा तिरेर किनेको नम्बर हेर्नुहोस् गाइज, सनसनीपूर्ण कुरा, 4वटा एक भएको गाडी, यस्तो चवल एक्कामा चढेर अनमोलजी मन्जुलाई लिन हिँड्नु भएको छ। ल ल तेरे घर आया मैं आया तुझको लेने, दिल के बदले में दिल का नजर देने, धड़कन बोले मेरी ये धड़कन क्या बोले, ए सुन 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 साजन जी घर, भाइ यता दुलालाई देखाउनु, साजन जी घर आए, साजन जी घर आए, मन्जु क्यों शर्माए, मन्जु क्यों शर्माए, ल जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो। ल
जन्ती बोका, जन्ती बोका खान पाइने भयो।
ल ए बोका पो हो। ल ल हजुर बोकाको मासु खानु होला, जन्ती खानु होला।
बोका बोका।
देखिरहनु भएको छ हजुरले, एकदम ठुलो मन्दिर रहेछ यहाँ। ल हेर्नुहोस् उग्रतारा मन्दिर आइपुग्यो। गाडी यहीँ जस्तो है, यहीँ राखौँ।
यहाँनिर नजाने तपाईँ प्रदीप भाइ।
दायाँ बायाँ चाहिँ सिपाही अनि हात्ती। अन्त मन्दिरमा दायाँ बायाँ गैँडा बाघ हुन्छ है जैसा हेर्नु, पहिला यहाँ सिपाही, त्यसपछि हात्ती, त्यसपछि गैँडा।
हो हो हजुर हो।
अलिकति फरक छ।
यहाँ बाघ यहाँ माथि छ।
उग्रतारा भगवती की जय। र यहाँ अर्को सानो सानो कुराहरू नोटिस गर्दा यहाँ पिपलको पात कि पानको पात हो। ए मन्दिरभित्र फोटो खिच्न नमिल्ने, भित्रको चाहिँ फोटो खिच्न मनाइ थियो, त्यही भएर खिचिएन। अब अहिले चाहिँ बाहिर
हरि ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरणं यन्न कस्य चिराख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच अस्तु गुह्यं तमं भूत्वा सर्वभूतोपकारकं यद्वास्तु कवचं पुण्यं तत्सुनावच महात्मनि। प्रथमं शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी, तृतीयं च मे दुर्गमे चैव भयातं शरणं।
ओहो, यहाँ चाहिँ बलि दिने ठाउँ रहेछ हजुर।
हजुर।
र आज नयाँ वर्ष पनि नौरथा पनि लागिरहेको छ र यस्तो विशेष दिनमा आएर यसरी दर्शन गर्न पाइयो एकदम। यहाँ आउनु, यहाँनिर फोटो खिच्ने। र यहाँ चाहिँ कस्तो राम्रो राम्रो बछडाहरू रहेछ छोडेको। ल जय साहब, कस्तो भइरहेछ अहिले भगवतीको दर्शन गरेर?
एकदमै Happy new year.
रोग भाग्यो? Happy new year. रोग भाग्यो हजुरको?
अलिअलि दुखिरहेको छ।
भगवतीको दर्शन गर्दा त दुखाएको थिएन, अब अहिले कम हुन्छ। यो घन्टी बजाउँदै हिँड्नु त ल sir. Happy new year. ल लाली गुराँसको जङ्गल रहेछ डियरहरू यहाँ चाहिँ। अलि छ।
राजा वीरेन्द्र
दरबार आउने त्यहाँ बस्ने राजाको
काठै काठको घर हो।
काठै
बस्यो, भोलि बजारबाट उडेर खप्तड पुगिहाल्यो, बजारमा बस्यो
लाली गुराँसको जङ्गल रहेछ डियरहरू यहाँ।
हिँडिहाल्यो। के बस्यो?
आज गएर बसिहाल्यो।
सल्लाह र लाली गुराँसको रुख धेरै रहेछ यहाँ।
9 बजी हिँड्यो भने रातो रातो रातो
आहा, पारीको जङ्गल कति राम्रो। भिडियो लामो भयो भने माफ गर्नुहोला साथीहरू, तर के गर्नु, नखिची बस्नै सकिएन। प्रकृतिलाई आँखामा कैद गर्दै, क्यामेरामा कैद गर्दै। ल बाख्राले पनि सुसु गर्न भ्याइगयो। आहा, वाह वाह वाह, जङ्गल हेर्नु त जैसा हरियो वन नेपालको धन। ल हेर्नुहोस्, हरियो वन नेपालको धन यही हो। हामी आएका छौँ, यो चाहिँ खोया मिठाई पसल, एकदम फेभरेट हो, यो नाम चलेको पसल रहेछ। बुवा, मैले हजुरको भिडियो बनाएको छु, मलाई अलिकति एक्स्ट्रा हाल्नुहोस् त्यो कचौरामा,
हामी यहाँ दुईजना हाल्छौँ।
मलाई नि हालिदिनुहोस्। र यहाँ मिठाई देखाउँ खै छोड्नु त।
अनि आधा किलो छुट्टै प्याक गरिदिन्छु।
ए यहाँ मिठाई एकदम सस्तो पनि छ र अर्ग्यानिक पनि छ, मिठो पनि छ।
मलाई चाहिँ नि अलिकति थपिदिनु न 40 रुपियाँको। यसमा हालिदिनु, जुठोमा नहाल्नु, यसमा यसमा हाल्नु।
र यो चाहिँ म खाँदैछु यस्तो यो चिनी नमिसाएको खोया होइन, खुवा भनौँ न, यहाँ खोया भनिन्छ। असाध्यै मिठो।
के फरक पर्दैन अब सबै।
निकाल्छ।
गुलाब ओरिजिनल
यही त हो वर्तमान घिउ।
यी बुढाबुढीले यहाँ
अहिले गुलाउने हो त्यो हिन्दी बोलेर गुलाब सबै भन्नुपर्छ।
खुवा खुवा
खुवा खुवा खुवा गुलियो भने होला।
घिउ कति
कति कति
लग्नलाई
होइन, खानु फेरि पुगेन।
है तेरि यिनीहरूलाई म बाटोमा अहिले गाह्रो भयो भने पनि।
मिठावाला ए बा
त्यो यहीँ खाने।
मिठावाला।
नै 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 मिठावाला।
ए बा खुवा उहाँ।
काठमाडौँ लाँदा बाटोमा बिग्रेका कि नबिग्रेका?
कति लाग्छन्, कति लाग्छन्?
आउँदाखेरि लैजाउँ न है।
महाकालिका दुध सङ्कलन तथा मिठाई। यो हजुरहरू यदि सुदूरपश्चिम आउनुभयो, खप्तड जानलाई यही बाटो भएर जानुभयो, डडेलधुरा भएर जानुभयो भने चाहिँ यो बाटोमा पर्छ यो पसल है। फोन नम्बर पनि छ। यस्तो मिठो मिठाईहरू पाउँदो रहेछ यस्तो गाउँमा, यस्तो मिठो मिठो मिठाई। आहा, म चाहिँ यो खाँदैछु मिल्क केक। भिर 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 हो, त्यता देखाइरहनु है। हो ल।
ढुङ्गा के, त्यो ढुङ्गा ट्याक्क प्लास्टर लगाएर राखेको जस्तो है।
र हामी अहिले खाना खानको लागि खोड्पे भन्ने ठाउँमा आएका छौँ र त्यहाँबाट देखिने सिनहरू हेर्नुहोस् कस्तो राम्रो। डियरहरू, जस्तो देश त्यस्तै भेष गर्नुपर्छ भन्ने यो उखानै छ, त्यसै बनेको होइन, किनकि त्यसको केही न केही मूल्य मान्यता हुन्छ। र हामी आएका छौँ सुन्दर सुदूरपश्चिममा र सुदूरपश्चिमको आज नयाँ वर्ष वैशाख 2081 साल वैशाख 1 गते हामी अहिले खोड्पे भन्ने ठाउँमा छौँ र सुदूरपश्चिमको यहाँको चाहिँ पर्व रहेछ विशु पर्व। र विशु पर्व भनेको चाहिँ सिस्नो रहेछ है। यो सिस्नोले चाहिँ मान्छेलाई झ्याम झ्याम हान्ने रहेछ र यसको मान्यता चाहिँ यसले हानेपछि चाहिँ तपाईँको शरीरमा भएको विषलाई चाहिँ झार्छ अरे होइन। र फेरि एउटा सबैभन्दा रमाइलो पक्ष के छ भने यो सिस्नो चाहिँ फेरि भाउजूलाई हान्ने रहेछ है। धन्न म यो टोलीमा माइजू, मलाई हान्दैनन्। यहाँ भाउजू चाहिँ एकजना हुनुहुन्छ यहाँ पछाडि। ल भाउजू उहीँ हुनुहुन्छ, कठैबाट डराइ डराइ आउनु भएको छ। ल उहाँको एउटा ठुलो रोग छ, त्यो रोग झरोस्, यो विष झरोस्, त्यो रोगको विष झरोस् भनेर हामी हान्छौँ सिस्नो। अनि यता आउनु के हान्दैनौँ, के हान्दैनौँ त्यस्तो। रोग झरोस्, रोग झरोस्। ल हान्नु यहाँ भाउजूलाई। ल अब यता यता फर्काउँदै यता जता जता फर्काइदिनु त लाउनु भाइ, यहाँ यता यता मान्छे हेर्नु। लु झ्याम्म झ्याम्म यता नि। र हाम्रो दिदी, हाम्रो झन् मेन ओनर दिदी, उहाँले त धेरै पैसा कमाएर मोटाएर कस्तो हुनुभएको छ, उहाँको पनि बिच झरोस्। झ्याम्म, ल हजुरलाई पनि झ्याम्म, ल झ्याम्म। ए बा, खालि खुट्टामा मारिहाल्छ।
कहाँ कपडामा हान्नु?
हान्नु त अब त्यो संसारको भेष हल्का गुल्जीलाई झ्याम्म। आमै हुँदैन हुँदैन।
लैजानु यो उतै लैजानु।
कहाँ लैजानु? हजुरको यहाँ आज चलन चलाउनु न दायाँ बायाँ हानेर। ए
त्यही भएर त कोसी भयो नि नाम होटलको।
र हामीले पनि पर्व मनायौँ है डियरहरू, मनायौँ के अरे विशु पर्व मनायौँ।
पूर्व कुन ठाउँ पर्यो?
ठाउँ अनुसारको चलनमा हामी पनि चल्यौँ।
सङ्खुवासभा हो।
हामी अब यहाँबाट पाटन, बझाङ र खोड्पे र हामी अब 108 किलोमिटर यहाँबाट ननस्टप आफ्नो यात्रालाई अगाडि बढाउँदैछौँ बझाङतिर। बित्थडचिर गाउँपालिका बझाङ यहाँलाई हार्दिक स्वागत गर्दछ। ल बझाङकी रानी, यो सबै मेरै खानी भन्दै हिँड्नुहोस्।
यहाँदेखि चाहिँ रानी हुन्।
यिनी रानी हुन्। अब जतिवटा घर देखे पनि हो यो है गर्नुपर्छ। ए रानी आयो है, रानी आयो भन्नुपर्छ।
गाउँ पनि रहेछ यहाँ। मेरो यही खेतबारी जम्मै मेरो। ल के गर्छ अब?
जनतालाई रानी आएको थाहा नदिने,
यति गर्न हुन्छ?
नदिने
हजुर हुन्छ।
गोप्य रूपमा आएको हो त।
हो, गोप्य यहाँ गुप्तचर पठाएको छ। अब गोप्य यहाँ एकछिन इन्भेस्टिगेसन गर्न आएको हो।
ल रानीको साधन अगाडि।
उता सोलुतिर होइन, सोलुतिर चाहिँ यस्तो यहाँ हेर्नु न,
ल हेर्नुहोस्,
खोल्दैछु नि आन्टी।
रुपियाँ हुन्छ क्या
ल एकछिन एकछिन भाइ खै यहाँ। ल हेर्नुहोस्, यो 6-7 महिनामा फल्ने आलु रे यो। यता ए यी तलै रहेछ नि आलु। आलु कहाँ छ फापर खै?
कापड होइन, बेथे बेथे
बेथे बेथे बेथे।
चिन्नु हुँदो रहेछ तपाईँ फेरि। ए जुन जुन चिज मैले चिने हुन्छु कन्फ्युजै पार्ने गरी भने हुन्छ।
फुल त कति राम्रो हो यो।
उहाँको अवस्थाबाट
यो माथिको चाहिँ के हो यो बरु?
आज चाहिँ धन्य
होइन यो माथिको गाउँ?
गाउँ ओखरको बोटी रहेछ, ओखरको बोटी हो।
ए खै ओखर? ए ल ओखरको बोट हेर्नु साथीहरू, धेरै कुरा देख्दैछौँ हामी।
तलतिर देखाउन दाइ, यता छैन ओखर, यताको लास्टतिर देखिएन।
यतातिर त छैन नि, यो तल्लो हो।
ए
धुलो आयो।
सबैजना हिँडा देखेर नि।
कार्यक्रम हुने चाहिँ कहाँ हो?
ए हस्, खेलकुद पुरै खेलकुद।
खोल्दैछु माइजू, धुलो आयो।
अत्रै भित्ति रहेछ त फेरि।
यता त्यताबाट आएको
ऊ आफै खेलकुदमा रङ्गे जस्तोमा
खोल्दैछु खोल्दैछु खोल्दैछु।
लिपस्टिक लाएर क्या हेर्नु ल ल अलि पोता।
खुल्लै छ। यी अस्ति भिड त बाफ।
पानी पर्दा के होला के होला।
ल हेर्नुहोस् डियर भिड। ल सुक्खा पहिरो भने चाहिँ यही हो डियरहरू, हेर्नुहोस् यस्तो माथिबाट यहाँबाट त मान्छे उल्ट्यो भने त हाड खोड्नै भेट्दैन होला है।
बाँदर लड्ने भए बाँदर लड्ने
पहिरो आएको होइन नि, बाटो खन्दाखेरि बाटो
मैले के गर्नु झर्नाले।
जलबिरे
अनि के छ माइजू?
होइन एकैछिन सिने
यो त सबले गाउँ छ अरे हाम्रो त है।
अलिक अलिक तल त्यो खेतहरू पनि देख्नु। ऊ यतापट्टि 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 हो।
मार्सी धान यहीँतिर आउने होला।
ल हो यता यताको गाउँ, यताको गाउँ।
ए कहाँ के आइपुग्यो? ठुलै आइपुग्यो, आइपुग्यो क्या हो? बजार आइपुग्यो, आइपुग्यो। ल जयन्ती, यही हो। यस्तो ठुलो बजार छ अरू
त्यही त बस्ती हेर्नु नि बाक्लै छ है।
बस्तीको बाक्लै छ, के ठाउँ आइपुग्यो त? ए
आउँछ नि 3 बजे।
बाफ रे बाफ। ल हेर्नुहोस् यहाँ त, ओहो यहाँ हेर्नु न, यहाँ हेर्नु। छौडा।
काठमाडौँ, काठमाडौँबाट
ल भन्नु। त्यो कुनादेखि आएको आमामामा। ल
हामी हेटौँडा, यो हेटौँडा भने पाउँदै काठमाडौँ दामम भीमफेरी भएन, मकवानपुर जिल्ला गयौँ। मकवानपुर त गएनौँ, हेटौँडा गएर चितवन जिल्ला, चितवन जिल्लाबाट नवलपरासी, अनि नवलपरासीबाट नवलपरासी 2, फेरि नवलपरासी ब, नवलपरासी प, पश्चिम र पूर्व, रूपन्देही, कपिलवस्तु, कपिलवस्तुपछि यो कुन,
बुटवल
बर्दिया।
यो कुन हो यो? अमलिया, दाङ, दाङबाट बाँके, बर्दिया, बर्दियाबाट कैलाली, कञ्चनपुर गएनौँ हामी।
ए अँ दाङ।
अनि कैलाली यहाँ अत्तरिया, यहाँबाट कञ्चनपुर गएर अत्तरियाबाट यता बाँके भयो।
भन्यो त्यत्रो छेउछेउबाट आएको।
छेउछाउबाट
यस्तो नि, यहाँ तल तल यो बेल्टबाट अनि माथि उक्ल्यौँ कि हामी। अनि खप्तड त मैले त चाइनाको साइड हो कि भन्ठाने नि त,
उक्लिन पनि कति
के रे?
यो खिचिसकेँ सामान। ल डियरहरू, भिडियोको अन्तमा चाहिँ म यहाँको ट्रेडिसनल ड्रेस त लाउन पाइएन, अँध्यारो भयो, भोलिको दिन पनि छैन र आमाले मलाई लगाएर दिँदै हुनुहुन्छ।
हामी सिडिओ साहबको बुढी,
यसलाई भन्छ गलाबन्दी, जुन चाहिँ म लगाउँदैछु।
उहाँ भाउजू, उहाँ माइजू, उहाँ सिडिओ साहबको माइजू,
मेरो घर त छान्ना हो।
ए हजुर, ए लाउनु यो बान्धे आऊ न कसैले।
उहाँ दिदी।
हजुर,
तोलाकै हुन्छ यो।
अहिले थोकाइको पनि बनाउँछन्, यो पेल्ने मेसिन आयो। पहिले हाम्रो त मु 9 वर्ष नै 1.5 तोला।
पेल्ने। ल यो चाहिँ हेर्नुहोस् डियरहरू, यहाँ चाहिँ एकदम मैले धेरैको घाँटीमा देखेँ यो
यो मैले बनाएको, मेरो 9 वर्ष
अहिले हजुर कहाँबाट
पहेँलो पोते।
माइतीले बनाएको हो 1.5 तोलाको।
अहिले हजुर कहाँबाट आउनुभयो?
अहिले घरबाट यहाँ भाँडा लिन आएको।
यही पनि बानी हुन्छ टाउकोमा त्यसरी बाँध्न पर्ने हो।
यही लिनु।
ल ल डियरहरू, अब म पुरै धोती कुर्ता लाउनु नपाए पनि म हुन चाहिँ पुरै बझाङ्गी रानी, यिनीको रानी मै भएँ, बझाङ्गी रानी। हेर्नुहोस् डियर, मलाई साथी बनाउन के को पिर, यहाँ आएर बझाङमा यति राम्री म राम्री भए आमा?
राम्री हौ लाटी, तपाईँ त यति राम्री क्या हो या हे लाटी।
ए लाटी, ए ल म लाटी भए, राम्री पनि भए, एकदम राम्री देख्या।
चेली छोरी
आमाको घर भयङ्कर रहेछ, आमाको गहना पनि लाया, पोते पनि लाया।
राम्री देखिया। राम्री भया।
आमा यसलाई के भने?
मुनाठो मुनाठो छोरी बुहारी
के अरे? मुनाठो। भयङ्कर नाम रहेछ
मुनाठो बानिहेल गुन्नु लाहेल चोलो लाहेल।
मुनाठो। मुनाठो। यसको नाम,
यस्तो मैले
यसको नाम के आमा?
गलाबन्दी।
ए अँ गलाबन्दी। यो त यो पोत्या, पहेँलो पोत्या।
पहेँलो पोत्या।
ल आमा भयो, खेलौँ त यहाँ।
आयौँ
आमा आज मार्सा चामलको भात खायौँ।
आज हौ रातिको
निकै मिठो।
ख्वादी भयो, ख्वादी भयो,
ख्वादी भयो, हो ख्वादी भयो,
स्वादी भयो लाटी आज।
स्वादी भयो, स्वादी भयो।
छोरी
आमाले त मेरो नामै लाटी राखिदिनु।
हाम्रो कस्तो छोरीलाई
माया गरे लाटी।
ए
त्यो प्यारो साइनो ए लाटी भनेपछि माया गर्यो मेरी आमाले, धेरै माया गर्यो भन्ने हुन्छ क्या।
आमा हो, हो सोझी सोझी, म सोझी भए नि।
सोझी भया छोरी।
हस् हस्। चैनपुरमा आमा, चैनपुरमा सिडिओका बुढी आया रमाइलो गरे भनेर भाका बनायो। हो के लु सुरु।
कसरी गर्ने आमा? पहिला खुट्टा।
यस्तो यस्तो खुट्टा
यस्तो झल्कारे लुपन तमे काकी आमे काकी झल्कारे लुपन गाउन है तमे।
झल्कारे रुबन काकी हामी काकी झल्काले रुबन।
देउडा खेलु पन बझाङ जिल्ला सनपुरौरा देउडा खेलु पन।
देउडा खेलु बन चैनपुर बझाङ जिल्ला देउडा खेलु बन। आमाले हामीलाई थप्नु है, हामीलाई आएन हो।
देउडा खेलु पन बझाङ जिल्ला सनपुरौरा देउडा खेलु पन।
देउडा खेलु बन चैनपुर बझाङ जिल्ला देउडा खेलु बन।
घुम्न पर्दैन, यस्तै मात्रै हो।
यस्तै हो।
परी गया रुडी वर्ष आइन वैशाखमा परी गया रुडी।
परी गया रुडी वर्षा आइन वैशाखमा परी गया रुडी।
परी गया सिडी साहबकी बुढी देउडा खेल्न आएकी छन् सिडिओ साहबकी बुढी।
सिडी सापकी बुढी देउडा खेल्न आया छन् सिडिओ सापकी बुढी।
सिडिओ साहबकी बुढी देउडा खेल्न आएकी छन् सिडिओ साहबकी बुढी।
सिडिओ सापकी बुढी देउडा खेल्न आया छन् सिडिओ सापकी बुढी।
अरे गुन्नी चोलो लगाइदियो न सिडिओ साहब गुन्नी चोलो लगाएर टक्क हो अघिल्लो।
गुन्नी चोलो